प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता, जहाँ छन् बुद्धका आँखा।
सुर्खेतको गुमीमा भेटिए यति राम्रो आवाजको धनी एक युवा। भिडियो अन्तिमसम्म हेर्नुहोला।
झिसमिसे छ धेरै बिर्स्यौ क्या हो पाँधेरी, झिसमिसे छ धेरै बिर्स्यौ क्या हो पाँधेरी, लेको चरी कहाँ झर्यो घर कता हो बहिनीको, लौ न साह्रै मन पर्यो।
दर्शकवृन्द सबैलाई स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ बिहानी अपडेट युटुब च्यानल तथा फेसबुक पेजमा। हामी चाहिँ विभिन्न कला र प्रतिभाको खोजी गर्ने क्रममा सुर्खेतको गुर्बाकोट नगरपालिका 13 मा छौँ। यहाँ चाहिँ एकदमै आवाजको धनी एकजना व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ म पनि गीत गाउँछु है, मलाई पनि अगाडि देखाउनुहोस् भनिकन हामीलाई कन्ट्याक्टमा आउनुभएको छ। हाम्रो कन्ट्याक्टमा उहाँलाई चाहिँ म भेटघाट पनि गरिसकेको छु। म उहाँलाई हजुरहरू सामु देखाउन गइरहेको छु। स्वागत छ।
नमस्ते हजुर।
सन्चै आरामै हुनुहुन्छ?
हजुर।
हजुरको परिचय हाम्रो दर्शकहरूलाई दिनुहोस् न हजुरकै मुखबाट।
नमस्कार सबैलाई, मेरो नाम तेज प्रकाश सार्की, गुर्बाकोट 13 मेरो घर।
हजुर।
हजुर।
अनि आजभोलिका दिनहरू के कसरी बिताइरहनु भएको छ त?
आजभोलिको दिन यस्तै छ, मौसम पनि राम्रो छ, दिउँसोको समय राम्रो हुन्छ, बिहानमा जाडो हुन्छ, यस्तै छ। अनि काम गर्ने अनि गीत सङ्गीत सिक्ने प्रयास गर्ने यस्तै छ हजुर। झिसमिसे छ धेरै बिर्स्यौ क्या हो पाँधेरी, झिसमिसे छ धेरै बिर्स्यौ क्या हो पाँधेरी, लेको चरी कहाँ झर्यो घर कता हो बहिनीको, लौ न साह्रै मन, घर कता हो बहिनीको, लौ न साह्रै मन पर्यो, ओए लौ न साह्रै मन पर्यो। यति नै भन्नुपर्छ।
निकै मिठो आवाजमा गीत गाउनु। यो गीत कसको थाहा छ?
प्रकाश दुतराज सरको भन्नुपर्छ, मभन्दा अग्रज हुनुहुन्छ।
हो, पक्कै पनि एकदमै मिठो आवाजमा गीत गाएर सुनाउनु भयो। हजुरको यो गीत गाउने चाहिँ पहिल्यैबाट हो कि भर्खर भर्खर सिक्दै गर्नु भएको छ कि के हो? सानैदेखि गीत गाउनु?
बचपनदेखि इन्ट्रेस्ट त थियो, तर मौका अब यस्तै छ, काम गर्दा उ गर्दा मौका मिल्दैन थियो। हल्का फुल्का हल्का फुल्का गुनगुनाउँदै अनि साथीहरूले भन्नुहुन्थ्यो कि त गाउनुपर्छ भनेर हौसला दिनुभयो साथीहरूले, अनि मैले प्रयास गर्दै गएँ। अहिले हजुर आउनुभएको छ, धेरै खुसी लागिरहेको छ।
पक्कै पनि हजुरलाई भेट्न पाउँदा, यति मिठो आवाजमा गीत गाउनु, गीत सुन्न पाउँदा हामी पनि खुसी नै छौँ। अरू अब यही क्रममा अरू गीत सुनौँ।
म एउटा हिन्दी गीत गाउने कोसिस गर्छु।
हस् हुन्छ,
म इन्डियामा हुँदाखेरि गाउँथेँ हल्का फुल्का, त्यो प्रयास गर्छु है त।
हस् हुन्छ।
कभी यादों में आऊं, कभी ख्वाबों में आऊं, कभी यादों में आऊं, कभी ख्वाबों में आऊं, तेरे पलकों के साए में आकर झिलमिलाऊं, मैं वो खुशबू नहीं जो हवा में खो जाऊं, कभी यादों में आऊं, कभी ख्वाबों में आऊं। यति नै भन्नुपर्छ।
वाह वाह वाह, हिन्दी गीत पनि उति नै राम्रो गाउनुहुन्छ, उति नै लोकदोहोरी पनि आधुनिक पनि। तपाईँ चाहिँ कतै क्लास लिनु भएको छ गीत सङ्गीतको?
नै क्लास मैले लेखेको छैन, यस्तै हो, अब मोबाइलमा हेर्ने, गीत सुन्ने, कानले सुन्ने, प्रयास गर्ने, यस्तै हो।
पक्कै पनि तपाईँको चाहिँ यो कला क्षेत्रमा अगाडि बढ्नुभयो भने प्रगति पनि हुन्छ जस्तो लाग्छ मलाई। सबै के कसै कसैले प्रत्येक मानिसहरूले सबैमा हात हाल्न सक्नुहुन्न कि, कसैले आधुनिक मात्रै गाउने, कसैले लोकदोहोरी मात्रै गाउने, कसैले हिन्दी मात्रै, कसैले नेपाली मात्रै पनि हुन्छ। तपाईँ चाहिँ सबैमा मल्टी ट्यालेन्ट। वाद्यवादनहरू बजाउन आउँछ कि न त?
वाद्य वादनहरू अब प्रयास गर्दैछु, अहिले मलाई कुनै पनि आउँदैन, सिक्ने चाहिँ प्रयासमा छु, सिक्ने कोसिस चाहिँ गरिरहेको छु।
पक्कै पनि। यसै अन्तर्गत चाहिँ अर्को गीत पनि सुनिहालौँ हामी।
ओके, म सुनिल गिरीजीको एउटा गीत गाउँछु है त, छोटो मिठो। सुल्टिनी भनी बोलाएको सुनेन कि मायाले, सुने पनि नसुने झै गर्यो निले, सुने पनि नसुने झै गर्यो निले। सुल्टिनी भनी बोलाएको सुनेन कि मायाले, सुने पनि नसुने झै गर्यो उनीले, सुने पनि नसुने झै गर्यो उनीले।
वाह वाह, कस्तो मिठो आवाजमा एकदमै मिठो गीत सुनाउनु भयो। तपाईँ चाहिँ सबै गीत उत्तिकै राम्रो गाउनुहुन्छ। तपाईँलाई चाहिँ विशेष गरी कुन मनपर्छ त, लोकदोहोरी कि आधुनिक कि कस्तो खालको गीतहरू?
एक्चुअली मलाई सबै मनपर्छ। मलाई सबैभन्दा धेरै मनपर्ने भनेको म राष्ट्रियता जनाउने गीतहरू चाहिँ असाध्यै मनपर्छ।
हजुर,
बाँकी त सबै मनपर्छ, मलाई नमनपर्ने कुनै पनि छैन, तर आफ्नो नेपाली गीतलाई चाहिँ मैले अलि माथि नै दिन्छु भन्नुपर्छ।
पक्कै पनि। अब राष्ट्रियता झल्काउने गीत अझै बढी मनपर्छ भनिहाल्नुभयो, एउटा गीत सुनाउँ न त हामी।
ओके। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता, जहाँ छन् बुद्धका आँखा। यति नै हुनुपर्छ।
वाह वाह वाह, जय नेपाल पनि भन्न चाहन्छु म।
जय नेपाल।
हामी नेपाली भएर यति गीत त गाउनै पनि पर्यो होइन, कलाकार क्षेत्रमा लागिसकेपछि नेपाली हो, यति गीत त नेपालको लागि गाउन पनि पर्यो। पक्कै पनि एकदम मिठो छ तपाईँको यो गीत, सबैतिर एउटा सबै गीतहरू समेटेर एकदम मिठो गीत गाउनुभयो, सबैतिर चारैतिरको गीतहरू, हिन्दी, नेपाली, राष्ट्रभक्ति गीत, अनि त्यसपछि सबै आधुनिक लोकदोहोरी सबै गीतलाई समेटेर गाउनु हुँदो रहेछ। एकदमै मन पर्यो मलाई पनि। तपाईँलाई चाहिँ अहिले धेरै दर्शकहरूले पनि हेरिरहनु भएको होला, सबैले मन पनि पराउनु हुनेछ। अन्तिममा के भन्न चाहनुहुन्छ त सबै दर्शकहरूलाई?
दर्शकलाई सर्वप्रथम त म नयाँ सिकारुको मान्छेको तर्फबाट म नमस्ते भन्न चाहन्छु। अनि मेरो गीतहरू हेरिदिनु भएको जसले पनि हेरिरहनु भएको छ उहाँलाई यति बिन्ती गर्न चाहन्छु कि तपाईँले मेरो गीत सुनिरहनु भएको छ भनेपछिमा त्यसप्रति प्रतिक्रिया दिनुहोला, किनभने म सिकारू हो, मबाट मिस्टेक छन् हुन्छन् पनि, अनि सुधार्ने प्रयास गर्नेछु र यसलाई सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि उहाँको च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन चाहिँ दबाउनु होला भन्न चाहन्छु।
पक्कै पनि दर्शकवृन्द, यति राम्रो कला प्रतिभा भएको मान्छेलाई चाहिँ सबै हजुरहरूले साथ सपोर्ट गर्नुभयो भने अगाडि बढ्ने एउटा हौसला मिल्नेछ भन्दै हामी हजुरहरूले माया गर्नुभयो भने उहाँलाई चाहिँ फेरि अर्को भिडियोमा पनि लिएर आउनेछौँ। उहाँसँग भेटघाट अर्को भिडियोमा हुनेछ। हजुरहरूको साथ सपोर्ट पायो भने हामी यति भन्दै यो भिडियोबाट बिदा माग्न चाहन्छौँ। हस्त नमस्ते।